शिक्षक सेवा आयोग माध्यमिक निम्न माध्यमिक तह लाइसेन्स परीक्षाको निम्ति अति उपयोगी महत्त्वपूर्ण प्रश्न उत्तर समाधान। यस भिडियोमा हामीले शिक्षक लाइसेन्सको लागि चाहिँ सोध्न सक्ने अति सम्भावित महत्त्वपूर्ण प्रश्नहरू चाहिँ समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकनलाई टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले शिक्षक सेवा आयोगको माध्यमिक निम्न माध्यमिक तहको लाइसेन्सको परीक्षाको लागि चाहिँ दैनिक रूपमा मोडेल सेटका भिडियोहरू पनि ल्याउनेछौँ र PDF पनि हामीले दिनेछौँ। त्यही भएर चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, निश्चित नियमको आधारमा कुनै वस्तु वा गुणलाई अङ्क प्रदान गर्ने कार्य के हो? निश्चित नियमको आधारमा कुनै वस्तु वा गुणलाई अङ्क प्रदान गर्ने कार्य के हो त? यसको सही उत्तर रहेको छ अङ्क प्रदान गर्नु भनेको मापन गर्नु हो नि त। यसले कुनै पनि वस्तुको लाई चाहिँ अब गुणलाई चाहिँ अङ्क प्रदान गरिन्छ, त्यसलाई चाहिँ मापन भनिन्छ। प्रश्न नम्बर 2, कार्यमूलक अनुसन्धान केबाट निर्देशित हुन्छ? कार्यमूलक अनुसन्धान केबाट निर्देशित हुन्छ त? यसको सही उत्तर रहेको छ समस्या पहिचानबाट चाहिँ कार्यमूलक अनुसन्धान निर्देशित हुन्छ। प्रश्न नम्बर 3, आइसिटी को पुरा रूप के हो त? आइसिटी को पुरा रूप के हो? यसको सही उत्तर रहेको छ information communication technology, ICT information communication technology. प्रश्न नम्बर 4, विद्यार्थीका लागि छात्रवृत्ति वितरण गर्नका लागि प्रयोगमा ल्याइएको सफ्टवेयर कुन हो? विद्यार्थीका लागि छात्रवृत्ति वितरण गर्नका लागि प्रयोगमा ल्याइएको सफ्टवेयर कुन हो? यसको सही उत्तर रहेको छ IEMIS software रहेको छ। प्रश्न नम्बर 5, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 मा कुल पाठ्य घण्टा कति रहेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 मा कुल पाठ्य घण्टा कति रहेको छ? यसको सही उत्तर हुन्छ 32 पाठ्य घण्टा रहेको छ। प्रश्न नम्बर 6, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालयको काम कसले गर्दछ? यसको सही उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्रले गर्दछ। प्रश्न नम्बर 7, दिगो विकासका लक्ष्यहरू कहिलेबाट लागू भए? दिगो विकासका लक्ष्यहरू कहिलेबाट लागू भए? यसको सही उत्तर रहेको छ जनवरी 1, 2016बाट लागू भएका हुन् दिगो विकासका लक्ष्यहरू। प्रश्न नम्बर 8, आधारभूत शिक्षा कक्षा 1-8 का सक्षमता कतिवटा छन्? आधारभूत शिक्षा कक्षा 1-8 का सक्षमता कतिवटा छन्? यसको सही उत्तर रहेको छ 12वटा सक्षमताहरू 1-8 का रहेका छन्। प्रश्न नम्बर 9, नेपाल सरकारले आधारभूत र माध्यमिक शिक्षा प्राप्त गर्न बालबालिकालाई पाठ्यपुस्तक बापतको रकम कसलाई उपलब्ध गराउँदछ? यसको सही उत्तर रहेको छ स्थानीय तहलाई उपलब्ध गराउँछ। नेपाल सरकारले आधारभूत र माध्यमिक शिक्षा प्राप्त गर्न बालबालिकालाई पाठ्यपुस्तक बापतको रकम स्थानीय तहलाई उपलब्ध गराउँछ। प्रश्न नम्बर 10, बालमैत्री विद्यालयमा अभिभावकको भूमिका कस्तो हुनुपर्दछ? बालमैत्री विद्यालयमा अभिभावकको भूमिका कस्तो हुनुपर्दछ? यसको सही उत्तर रहेको छ विद्यालयको हरेक बैठक तथा कार्यकलापमा सक्रिय सहभागी हुनुपर्छ। बालमैत्री विद्यालयमा चाहिँ विद्यालयको हरेक बैठक तथा कार्यकलापमा सक्रिय सहभागी हुनुपर्ने रहेको छ। प्रश्न नम्बर 11, विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? यसको सही उत्तर रहेको छ समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित, समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास नै विद्यालय शिक्षाको दृष्टिकोण रहेको छ। समाजवाद उन्मुख हुनुपर्यो, सामाजिक न्यायमा आधारित हुनुपर्यो, समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास नै विद्यालय शिक्षाको दृष्टिकोण रहेको छ। प्रश्न नम्बर 12, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रोको दात्री निकाय कुन हो? यसको सही उत्तर रहेको छ विश्व बैङ्क रहेको छ। प्रश्न नम्बर 13, सिकाइको सामाजिक सिद्धान्तको प्रतिपादन गर्ने वैज्ञानिक को हुन्? सिकाइको सामाजिक सिद्धान्तको प्रतिपादन गर्ने वैज्ञानिक को हुन्? यसको सही उत्तर रहेको छ अल्बर्ट बान्डुरा हुन्। सिकाइको सामाजिक सिद्धान्तको प्रतिपादन गर्ने वैज्ञानिक अल्बर्ट बान्डुरा हुन्। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 रहेको छ, शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा डट गठन गर्ने व्यवस्था शिक्षा ऐन 2028 गरेको छ। के गर्ने व्यवस्था शिक्षा ऐन 2028 गरेको छ त? शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा चाहिँ यसको सही उत्तर हुन्छ शिक्षक अभिभावक सङ्घ गठन गर्ने व्यवस्था शिक्षा ऐन 2028 गरेको छ। शिक्षक अभिभावक सङ्घ चाहिँ शिक्षाको गुणस्तर कायम गर्नको लागि चाहिँ गठन गरिएको हो। प्रश्न नम्बर 15, संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भयो? संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ सन् 1945 अक्टोबर 24 मा संयुक्त राष्ट्र सङ्घको स्थापना भएको हो। प्रश्न नम्बर 16, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार प्रभावकारी शिक्षण सिकाइका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? यसको सही उत्तर हुन्छ सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित रहेको छ। प्रश्न number 17, reflect regeneration creation literacy through empowering community टेक्निक्सका प्रतिपादक को हुन्? रिफ्लेक्टका प्रतिपादक को हुन्? राइट एन्सर पाउलो फ्रेरे हुन्। प्रश्न नम्बर 18, कुन शिक्षकले गरेको शिक्षण सिकाइ सहजीकरणलाई आधुनिक शिक्षण पद्धति मानिन्छ? कुन शिक्षकले गरेको शिक्षण सिकाइ सहजीकरणलाई, मिस्टेक भएर रहेछ टाइपिङ, सिकाइ सहजीकरणलाई आधुनिक शिक्षण पद्धति मानिन्छ? यसको सही उत्तर रहेको छ प्रजातान्त्रिक शिक्षणलाई मानिन्छ। प्रश्न नम्बर 19, कामदारको समग्र भावना, चाहना, मनोभाव, उत्तरदायित्व, स्वतन्त्रता आदि पक्षको सम्बोधन गरी कामप्रति उत्प्रेरणा जगाउने सिद्धान्त कुन हो? यसको सही उत्तर हुन्छ आँचीको सिद्धान्त भन्ने रहेको छ। प्रश्न नम्बर 20, मानव विकासको परिचायक तत्त्व कुन हो? मानव विकासको परिचायक तत्त्व कुन हो? राइट एन्सर गुणात्मक परिवर्तन रहेको छ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो official YouTube channel US education एकाडेमीलाई चाहिँ छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। लोकसेवा आयोग, शिक्षक सेवा आयोग तयारीको लागि चाहिँ हाम्रो च्यानललाई अनिवार्य सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हाम्रो अफिसियल फेसबुक पेज र टिकटकमा पनि फलो गर्नुहोला। हामीले टिकटक फेसबुकमा पनि भिडियोहरू अपडेटहरू दिइरहने गर्दछौँ। समसामयिक अपडेटदेखिका सबै कन्टेन्टको अपडेट चाहिँ हामीले फेसबुक र टिकटकमा पनि हाल्छौँ। त्यही भएर फेसबुकलाई टिकटकमा पनि फलो गरेर जोडिनुहोला। सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।